सागरको आमाले कान्छीलाई घरबेटी साउको पन्जामा पार्ने कोसिस गर्दै कान्छीका देवर सन्तोष भाउजूसँग माफी मागे। सागरले आफ्नो बुवालाई देखे अब घरमा ल्याउँछन् त सागरले। दर्शकबिन नमस्कार, आज पनि कान्छी सिरियलको नयाँ रिभ्युज भिडियो लिएर म उपस्थित भएको छु। भिडियोलाई भने अन्त्यसम्म हेरी साथ दिनुहोला। साथमा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। कान्छीलाई घरबेटी साउले कुदृष्टि लगाएको कुरा कान्छीलाई पहिले नै थाहा थियो। घरबेटी साउ सागर नभएको बेला मिठो मिठो कुराकानी गरी अनेक तरिकाले सामान दिएर फकाउने कोसिस गरिरहन्थ्यो घरबेटीले। तर पनि कान्छी आफ्नो मर्यादामा रहेर आफ्नो बुढामाथि धोका नदिने, विश्वासघात नगर्ने, श्रीमानको मन दुखाउन नचाहेर घरबेटीको कुनै पनि काम मान्ने थिएनन् कान्छीले। घरबेटी साउ मौका र अवसरको खोजी गरिरहेका हुन्थे। कान्छीले घरबेटी साउलाई थर्काएर पठाएपछि घरबेटी साउ कान्छीलाई कुनै पनि हालतमा नछोड्ने न्युमा सोचिरहेको अवस्थामा सागरकी आमा आएर कान्छीमाथि राखेको घरबेटी साउको दृष्टिकोणलाई बुझेर यदि कान्छी पाउन चाहनुहुन्छ भने मेरो आइडिया मान्नु, म कान्छीलाई तपाईँको फन्दामा पारिदिन्छु भनी सागरको आमाले घरबेटी साउलाई भन्दछिन्। सागरको आमाले कान्छीलाई घरबेटी साउको फन्दामा पार्नको लागि 25 लाख घरबेटी साउसँग मागेपछि घरबेटीले फन्दामा पारेपछि पैसा दिन्छु, म भागेर जाँदिन, मेरो घर यही हो भनेर सागरको आमालाई आश्वासन दिन्छन् घरबेटी साउले। दर्शकबिन, अब भने सागरको आमाले कान्छीलाई घरबेटीको फन्दामा कसरी पार्लिन् त? सायद सागरकी आमाले कान्छीलाई बेहोस हुने औषधि खुवाएर बेहोस पारी कान्छीलाई फन्दामा पार्ने सम्भावना बढी देखिन्छ। तसर्थ कान्छी घरमा एक्लै हुनु हुँदैन, कान्छीको साथमा देवर बाबु सन्तोष वा सागर भइराख्न जरुरी छ। यता सन्तोष भने भाउजू कान्छीलाई देखेर विगतमा आफूले गरेको गल्ती सम्झेर भाउजू कान्छीसँग माफी माग्दछन् भने आफ्नो आमाले कान्छीको नराम्रो कुरा गर्दा भाउजूको बारेमा नचाहिँदो कुरा नगर्नु आमा भनेर आमासँग रिसाउँछन् सन्तोष। उता सागर भने बाटोमा आफ्नो बुवालाई देख्छन्। सागरको बुवा किन सागरसँग टाढा बसेका छन् त, त्यो कुरा जान्नको लागि अर्को भाग कान्छी हेर्नु नै पर्दछ। दर्शकबिन, कान्छी भने घरबेटी साउले अति नै सताएकोले अब भने यो घर छोडी अर्को घरमा बस्ने योजना गरी सागरसँग सल्लाह गर्छु भनेकी छिन् कान्छीले। दर्शकबिन, सागरको आमाले कान्छीको कहिले भलो चाहिनन्। कान्छीले अरूको घरमा काम गरेर भए पनि पैसा कमाएर घर चलाउँदा होस् या छोरी पाउँदा सागरको आमाले कान्छीलाई सधैँ नै हेला गरिराखिन्। पक्कै पनि दर्शकबिन, सागरको आमाले यसरी कान्छीलाई हेला गर्दै गइन् भने आफ्ना दुई छोरा सन्तोष र सागरले आमालाई लखेट्ने निश्चय नै छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद।